हामी सधैँ पूजा गर्छौँ, हामी सधैँ बत्ती बाल्छौँ, बिहान बेलुका सन्ध्याको समयमा नित्य रूपमा दीप प्रज्वालन गरेर मात्र हामी काम गर्दछौँ भन्नेहरूले जान्नै पर्ने, सुन्नै पर्ने, कण्ठ गर्नै पर्ने। यति पनि दियो बाल्ने मन्त्र कण्ठ भएन भने अनि कसरी तपाईँ पूजा गर्नुहुन्छ, कसरी तपाईँ दान धर्म गर्नुहुन्छ, कसरी जप गर्नुहुन्छ, तप गर्नुहुन्छ? तसर्थ तपाईहरूले जान्नै पर्ने, कण्ठ गर्नै पर्ने, सुनेर होस्, बुझेर होस्, हेरेर होस्, कण्ठस्थ हुनै पर्ने मन्त्र रहेको छ। दियो प्रज्वालन गर्ने मन्त्र अत्यन्त सरल, सहज र सबैमाझ सुलभ रहेको यो मन्त्र छ। म स्क्रिनमा राखिदिन्छु, हजुरहरूले स्पष्टसँग कण्ठ गर्नुहोला। जतिजनालाई कण्ठ छ हजुरहरूले कमेन्ट मार्फत मलाई जानकारी गराउनुहोला। अवश्य पनि कण्ठ नभएकाहरूले पनि कतिजनाले कण्ठस्थ गर्नुहुन्छ, अवश्य मलाई जानकारी भने दिनुहोला, म त्यो राखिदिन्छु। नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यति मन्त्र, यति सजिलो मन्त्र, यति सहज मन्त्र कण्ठ गर्नु भएन भने जिन्दगीमा त्यत्रो पूजा गरिएको, त्यत्रो दीप प्रज्वालन गरिएको कस्तो पुण्य मिल्ला त, हैन? तसर्थ यहाँहरू सबैजनाले कण्ठ गर्नुहोला, अवश्य पनि मलाई जानकारी दिनुहोला। कण्ठ भयो भने यो चतुर्मास आइरहेको छ, यही चतुर्मासाबाट हजुरहरू सबैजनाले दियो, कलश, गणेश र क्रमिक रूपमा म सबै देवी देवताको पूजा गर्ने मन्त्र हजुरहरूको माझमा राखिदिनेछु। अवश्य पनि हजुरहरूले कण्ठ गर्नुहोला। आमा, बुवा, दिदी, भाइ, दाजु, बहिनी सबैजनाले कण्ठ गर्न मिल्दछ। तसर्थ यहाँहरू सबजनाले यो मन्त्र कण्ठ गर्नुहोला। हस्त नमस्कार, नारायण।